यो लुटतन्त्र मचाइरहेको छ यो के अरे उसले। र यो त्यो मात्रै होइन कि यो चाहिँ मर्डर हो, यो प्रधान न्यायाधीश हत्यारा हो, हत्यारा भनेपछि प्रधान न्यायाधीश। अनि यो स्थितिमा ठुल्ठुला पार्टीका नेताहरू चुप लाएर बस्छन् भने मतलब के भनेदेखि यिनीहरू पनि लुटतन्त्रमा त्यत्तिकै सहभागी छन् र उसलाई चाहिँ के अरे टेको दिइरहेका छन् सर लुटतन्त्र गर्नलाई। अबदेखि गलत होइन कि अब सकारात्मक भनेको, सकारात्मक भनेको उसले गरेको जुन अपराध छ नि, अपराध होइन, उसले जे चाहन्छ त्यही भन्नु भनेको। भनिसकेपछि एउटा मिडिया, एउटा चाहिँ व्यवस्थापिका त्यसले जनतालाई धोका दियो, कार्यपालिकाले जनतालाई धोका दियो, त्यसपछि के अरे चाहिँ न्यायपालिकाले जनतालाई धोका दियो भने नि जनतालाई अहिले अलिकति सुसूचित गरेर राख्ने भनेको चाहिँ के अरे संविधानको भनौँ न राज्यको चौथो अङ्ग भनेको मिडियालाई पनि उनले थ्रेटनिङ दिइरहेको छ। अब थ्रेटनिङ दिने कुरामा चाहिँ मलाई पनि म ऊ भइसकेपछि, म हिरासतमा आइसकेपछि मलाई पनि उसले थ्रेटनिङ दियो भने मतलब उसको विरुद्ध के अरे ऊ नपरोस् भनेर। त्यो सँगसँगै के होइन, हाम्रो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूलाई ज्यान मार्ने धम्की दिएको छ हिजो, ज्यान मार्ने धम्की दिएको छ। कसले? त्यो अपराधी भ्रष्ट मफिया डनको नाइके त्यो के गोपाल पराजुलीले ज्यान मार्ने धम्की दिएको छ। 2074 9/26 गते अन्दाजी 5:30 बजे तथा उहाँको के अरे उहाँको सम्बन्धमा नागरिक दैनिकमा गत बिहिबार मेरो लेख प्रकाशित भएपछि सोही दिन बिहान अन्दाजी 9:30 बजे फोन गरी ज्यान मार्ने सम्मको धम्की दिएको र सोही सन्दर्भमा 2074 10/16 गते दिनको 2 बजे केही मानिसलाई मेरो काठमाडौँ शङ्खमूल स्थित कार्यालयमा पठाई पुनः धम्की दिएको हुँदा मेरो ज्यानमा निज प्रधान न्यायाधीशबाट खतरा भएको हुनाले के अरे मेरो जीव ज्यानको सुरक्षा गरी पाऊँ र मेरो जीव ज्यानमा तलमाथि भएमा निज प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कानुनी कारबाही गरी पाऊँ। 9852031666 नम्बरबाट फोन गरी धम्काएको बेहोरा निवेदन गर्दछु।